नि त जसको झगडा परे पनि उसको झगडासँग हामीलाई मतलब भएन, मान्छे त आउनु पर्यो।
खै अब अघि प्रहरीले नै फोन गरेको थियो उसलाई।
तपाईँहरूले फोन गर्नुभएको थियो? के भन्छ?
मान्छेले बताउँछ होला, त्यो नबताए पनि हुन्न, नभए त उसले पनि सजायको भागी हुनुपर्छ। र यहाँ काम गर्दै गरेका अवस्थामा भेटिएका मान्छेहरू को को हुन्, के के हुन्, अब यथार्थ चाहिँ त्यहाँ न्यायिक समितिमा पुगेपछि, त्यहाँ केरकार भएपछि अनि सोधपुछ भएपछि केही न केही बाहिर आउला, किनभने यो अघिल्लो घटना पनि त्यस्तै गरी भएको थियो।
त्यो त हामी नै खाने हो नि, विभिन्न बर्गर हाउसमा पुग्छ होला, विभिन्न कोल्ड स्टोरमा पुग्छ होला, हामीसँग नै यसले चाहिँ कि प्यान टच गरिरहन्छ। प्रत्यक्ष सरोकारवाला चाहिँ हामी नै भयो। यो चाहिँ जुन सडे गरेको चिजहरूको प्रत्यक्ष उपयोग गर्ने व्यक्ति चाहिँ हामीहरू नै भएको कारणले गर्दा पनि यो कुरामा हामीले एकचोटि चाहिँ घरबेटीलाई काउन्सिलिङ गर्ने हो, सम्झाउने हो।
हेर्नुहोस् यो फ्रोजन मोमोको किमा, ससेस, लेग पिस, अब के के हो, हामीले जति पनि कुखुराको परिकार खान्छौँ नि, यी सब चिज यसरी नै बन्दो रहेछ।
थुप्र्याउँदै सप्लाई गर्दै मोमो चाउमिन बनाउँदै गरेर चाहिँ
हजुर
भन्नु त राँगा काट्ने भन्थ्यो, भैँसीहरू पनि ल्याएको देखाएको थिएँ गाडीमा।
ससेस प्याकेट ससेस अनि किमा मोमो कस्तो मिठो हुन्छ अहिले जाडोमा।
हजुर हजुर, खानुभयो? यो अब कता लगिन्छ? त्यो अस्ति डिस्पोज गरेको
अस्ति डिस्पोज गरेको ठाउँमा लगेर चाहिँ त्यही डिस्पोज गर्ने कुरा छ। जेसिबी त्यहाँ पुगिसकेको छ, खाल्टो भन्दैछ।
त्यो जग्गा चाहिँ सार्वजनिक हो,
सार्वजनिक भन्दा नि हाम्रो वडा सदस्यज्यूको हो, रघुनाथ ढकालज्यूको, उहाँले चाहिँ उपलब्ध गराइदिनु भयो।
उहाँले उपलब्ध गराइदिनु भयो।
देखेँ र हेरेँ। अब किन भन्दाखेरि म अहिले मेरो जग्गा चाहिँ मैले भाडामा दिएँ भएर खासै यतातिर नआउने भएर पनि मलाई यो थाहा नभएको हुनसक्छ।
हजुर,
अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यस्तो चाहिँ तारकेश्वरमा होइन कि नेपाल अधिराज्यभरिमा पनि यस्तो गतिविधि चाहिँ काहीँ पनि गर्न हुन्न भन्ने मेरो व्यक्तिगत धारणा पनि हो होइन। यो विषयमा मैले बारम्बार बोलिरहेको नै हो होइन।
यो भाइहरू, यी भाइहरू हुन् जुन यिनै मासुहरू सफा गर्ने, यिनै मासुहरू सङ्कलन गरेर यहाँ सफा गर्ने। अब नाइके त पैसा कमाउने त कता कता होलान् बिचरो, अब काम गर्ने व्यक्तिहरू चाहिँ यसरी परेको अवस्था छ। चारजना व्यक्तिलाई पक्रिएर लगेको अवस्था छ। केटाहरू फस्यो मजासँग। काठमाडौँमा सस्तो मासु, सस्तो मोमो, सस्तो किमा र सस्तो खाना।
एकदम कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ। मान्छेको स्वास्थ्यमाथि खेलवाड भइरहेको छ यार। यस्तो कुखुरा निस्किन्छ तपाईँको दुई तिनवटा निस्किसक्यो, सबै त्यो पनि तारकेश्वरमा मात्रै निस्किरहेछ।
दर्शकबिन, केही समय अगाडि हामीले भिडियो हालेको थियौँ 5000वटा मरेको कुखुराहरूको, र त्यो लगत्तै हामीले दोस्रो यो छापा काठमाडौँ महानगरपालिकाको बालाजु प्रहरी वृत्त लगायतका तारकेश्वर नगरपालिकाको नगर प्रहरी र खाद्य विभागका टिम लगायतका व्यक्तिहरूले आज पनि छापा मारिएको अवस्था छ। र यहाँको स्थानीय अर्थात् राजनीतिज्ञ एउटा समाजसेवी पनि हुनुहुन्छ, यहाँको छिमेकी पनि हुनुहुन्छ, हाम्रो कान्छा महर्जन सर हुनुहुन्छ। स्वागत छ हजुर।
हजुर, धन्यवाद।
तपाईँ विभिन्न अभियानमा हिँड्नुहुन्छ, तपाईँ समाजसेवी पनि हो, विभिन्न ठाउँमा आफ्नो बुलन्द आवाजहरूबाट चाहिँ अब जगेर्ना भनौँ न कुनै आवाजहरू उठाउँदै गर्नुभएको छ, त्यो विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नुपर्छ भन्दै गर्दा तपाईँकै जग्गा छेउमा यो मरेको कुखुरा अवैध रूपमा कारोबार गरिरहेको रहेछ नि सर।
यस्तो हो, खासमा यो विषयमा चाहिँ त्यति खासै जानकारी छैन र अहिले म भर्खर यहाँ आउँदाखेरि पनि मैले यो गतिविधि देखेँ र हेरेँ। अब किन भन्दाखेरि म अहिले मेरो जग्गा चाहिँ मैले भाडामा दिएँ भएर खासै यतातिर नआउने भएर पनि मलाई यो थाहा नभएको हुनसक्छ।
हजुर,
अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यस्तो चाहिँ तारकेश्वरमा होइन कि नेपाल अधिराज्यभरिमा पनि यस्तो गतिविधि चाहिँ काहीँ पनि गर्न हुन्न भन्ने मेरो व्यक्तिगत धारणा पनि हो होइन। यो विषयमा मैले बारम्बार बोलिरहेको नै हो होइन। किन भन्दाखेरि यो भनेको सबै दुई नम्बरी धन्दा भइरहेछ, मान्छेको स्वास्थ्यमाथि खेलवाड भइरहेछ होइन। अब यसको जिम्मेवारी चाहिँ कसले लिने भन्ने कुरो हो। अब यो जुन यो काम चाहिँ कसले भइरहेछ र कसले गरिरहेछ भन्ने कुरो त्यसको विषयमा मलाई पुरै जानकारी भएन होइन। अब यसलाई चाहिँ रोक्नै पर्छ भन्ने मेरो
भित्र हेर्नुभयो कस्तो रहेछ?
हेरेँ, मैले भित्र हेरेँ, त्यो मरेको कुखुराहरू चाहिँ ल्याएर यहाँनिर चाहिँ त्यो उ गरेर त्यो अलिकति हेर्नै नसक्ने कन्डिसन छ भनौँ न।
अब के हुन्छ त यसमा?
अब यसमा त पुलिस प्रशासन आउनु भएको छ, यहाँ नगर प्रहरीहरू आउनु भएको छ होइन। अब यसको विषयमा त अब यसलाई कसरी रोकथाम गर्ने र यो चाहिँ कसरी गर्न नदिने भन्ने कुरामा चाहिँ यो चाहिँ सबैले निगरानी गर्नुपर्छ भन्ने।
चिकनको परिकार खानुहुन्थ्यो,
चिकनको परिकार त खाइन्छ, तर यो गतिविधि हेर्दाखेरि चाहिँ अब खान मन लागेन।
के के भन्दो रहेछ खासमा यसमा यहाँ?
यहाँ त्यही खै मरेको कुखुरा ल्याएर के भन्छ त्यसलाई मैले बिर्सेँ, बोनलेस हो, फ्रोजन।
बोनलेस अनि त्यसपछि फ्रोजन, अब त्यो मोमो, किमा, ससेज जन्य विभिन्न प्रकार बन्दो रहेछ।
हजुर हजुर, हजुर।
अब अहिलेसम्म पनि अब कहाँ कहाँ गइन्छ भन्ने कुरा त अब फेला परेको छैन।
अब यो विषयमा चाहिँ गहिरो छानबिन हुनुपर्छ र यो सप्लाई कहाँ कहाँ हुन्छ र यो जुन गतिविधि गर्ने मान्छेलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो कुरो हो।
साउहरू त फरार छन् नि
साहुहरू फरार छ, अब साहुहरू त फरार भए पनि पुलिस प्रशासनले पत्ता लगाइहाल्छ नि, लाग्छ।
लाग्छ है। अब केही भन्न चाहनुहुन्छ अरू?
अरू त के भन्नु, अब यो समाजमा यो चाहिँ नराम्रो गतिविधि भयो, यो गतिविधिलाई चाहिँ अब चाहिँ रोक्नै पर्छ भन्ने कुरो सबैजना मिलेर यसमा अगाडि बढ्नुपर्छ।
बुङ्गुरलाई खुवाउँछु भनेर उठाएर ल्याएको मरेको कुखुरा मान्छेलाई खुवाउँदो रहेछ नि।
हो, त्यही मैले पनि त्यही देखेँ तपाईँको।
जस्तै हामी जनता त बुङ्गुर जस्तै भएछौँ।
ए एकदम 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 हो, एकदम।
हुन्छ, धन्यवाद हजुरलाई। यता नमस्कार हजुर,
हस्, धन्यवाद।
नमस्ते हजुर।
हजुरको घर
अनि मेरो यही ठाउँमै पर्छ मेरो घर पनि है, नुवाकोट है। अहिले चाहिँ यहीँ बसोबास छ।
के हो के
र चाहिँ यस्तो चाहिँ मरेको कुखुराहरू यस्तो धन्दा यो चाहिँ मासु खाने जनताहरूलाई चाहिँ यस्तो चाहिँ
हो काकाहरूको
पछाडि ल्याम कि ल्याम थुप्रै अहिले हेर्नु त यो मोगाउँ चौक हाल्न अहिले बिहेको सुरुवातबाट अब मासु टाङ्गा गिराङ पठाउनलाई पत्रिकामा त्यत्रो के अरे न्युजमा त्यत्रो आइरहेछ,
हजुर यस्तो चाहिँ पत्रकारहरूलाई चाहिँ सबैतिर चाहिँ ध्यान दिनु पर्यो। र चाहिँ यस्तो जनता चाहिँ सबैले रोग लाग्यो रोग लाग्यो भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि यस्तै कार्यक्रमले चाहिँ हजुर
भर्खरै कुखुराको मासु खाँदा चिलाउने
चिकन भनेर त खानै
चिलाउने
भाइरल
नखाने भयो, चिकन भनेर त खानै नहुने भयो, खानै नहुने भयो।
भइरहेको यही भएर खुवाएर नै जनता मरिरहेको रहेछ, थाहा भएन। आज थाहा पायो मरेको राँगो काट्दाखेरि जुत्ता मासु काट्ने ठाउँतिर त जुत्ता पो राख्दो रहेछ। अनि यस्तो चाहिँ राँगोको मासुको त यस्तो फोहोर मैलाको चाहिँ सिमेन्टमा पो काट्दो रहेछ, यस्तो चाहिँ मुत्ने हाँक्ने ठाउँमा गएको रहेछ।
हो हो
यस्तो चाहिँ अब पत्रकार र चाहिँ यो नगरपालिका र पुलिस शासनले चाहिँ यस्तो सबैतिर चेक गरेर जनताको सुरक्षा गर्नु
जनताको स्वास्थ्यमाथि
भयो हो।
पर्यो भने राम्रो हुन्छ, नत्र चाहिँ जनता अब चाहिँ सबैको गरिब जनता झन् गरिबमाथि गरिब हुन्छ, अस्पतालमा पैसा खर्च धेरै हुन्छ। त्यो भएको कारणले तपाईँहरूलाई चाहिँ मेरो चाहिँ सन्देश र मेरो चाहिँ अब नमस्कार तपाईँहरूलाई गर्नु चाहन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ गरिदिनु भने धन्यवाद, मुरी मुरी धन्यवाद गर्नु चाहन्छ। यो चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ एकदम चाहिँ कार्यान्वित यसलाई कारबाहीमै दायरमा ल्याएर भने
यो त एउटा अंश, एउटा सानो मात्रै भयो।
हजुर हजुर हजुर
यस्तो अवैध रूपमा त्यो व्यापार गर्ने त थुप्रो होला, कसरी नियन्त्रण हुन सक्छ त?
होला होला। ए यस्तो सर, यस्तो सर, अब यत्रो पुलिस छ, यत्रो नगरपालिका छ, यत्रो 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 यत्रो
अब पुलिसले के चाहिँ गर्ने? पुलिसले सतर्क भित्र काम हुँदो रहेछ। हेर्नुहोस्, ल्याउने
हजुर हजुर यो यस्तो सर तपाईँको कुरा काटेको जस्तो होला, पुलिसको साइडै हुन्छ हो कि होइन? पुलिसको साइडै हुन्छ अनि नगरपालिकाको पनि साइडै हुन्छ। त्यो साइडले चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ हामी जस्तो साधारण सिभिलमा ड्रेसमा लगाएर घुम्ने कामहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले घुम्नुभयो भने यो पत्ता लाग्छ, ग्यारेन्टी पत्ता लाग्छ।
उहाँहरू पनि गर्नुभएको थियो त्यसरी।
कहाँ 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 विदेशमा पनि गर्छ भने यो नेपालमा त केही पनि होइन सर, यो नेपालमा यति नेपालमा त खतलासी भइहाल्छ सर। त्यो व्यवहार कहाँ छ के छ भनेको पुलिसको काम त त्यही हो नि हो, जनताको सुरक्षा सेवा गर्ने हो, सत्य सेवा सुरक्षा नै भन्छ। उहाँहरूले गर्नु पनि एक सेकेन्डमा यो नेपाल आधारमा केन्द्र लिनु सकिन्छ।
भित्रको कुखुरा हेर्नुभयो,
म अहिले हेरेँ, मैले सबै कुखुरा हेऱ्यो, त्यो रेस्टुरेन्टमा प्याकिङ गरेको फल मासुहरू प्याकिङ गरेर छाला उठाएर टाउको अरू गरेकोहरू सबै हेरिसक्यो। राँगो मासु पनि हेऱ्यो प्याकिङ गरेको, त्यो मरेको कुखुरा र लाखौँ कुखुरा काटेर त्यहाँ चाहिँ काटेर राखेको रहेछ। त्यस्तो चाहिँ गर्ने जनतालाई चाहिँ कुनै हालतले चाहिँ बाँध्नु सकेन हजुर।
तारकेश्वरमै मात्र किन हुन्छ? केही दिन अगाडि तारकेश्वर 7 नम्बर वडामा छापा हानियो र त्यसमा 5000 भन्दा बढी मरेको कुखुरा पनि अवैध रूपमा कारोबार गरेको फेला परिसकेपछि नगर प्रहरी र प्रहरीले त्यसलाई पुर्ने काम गरियो र व्यक्तिलाई चाहिँ समातेर लगिएको छ। यो सेलाउन नबित्दै यो तारकेश्वर 4मै फेरि यस्तो, तारकेश्वरमै मात्र किन?
यो यस्तो सर, यो तारकेश्वर त अलिकति खुल्ला जग्गा भएको कारणले, यो खोलाको छेउमा जग्गा अलिक खुल्ला भएको कारणले गर्दा नै उहाँहरूले समय पायो। यो खुल्ला ठाउँमा मान्छे यता और चावर हिँड्ने व्यवहारहरू धेरै भएन, सरल बन्द छ, गोप्य रूपमा गरिरहेको छ, त्यो व्यवहारलाई यो भइरहेको हो सर। अनि त्यहाँबाट चाहिँ यो बस्ती धेरै बाक्लो भएन, अनि पुलिसहरू पनि चल्दो बिर्दो भएन, तपाईँहरू पनि चल्दो बिर्दो भएन। यो चाहिँ खुल्ला ठाउँमा भएको कारणले यो फैलिएको हो सर। त्यस कारणले यो सबैतिर चाहिँ अब हामीले चाहिँ सबैले, म एउटाले तपाईँ एउटाले पनि सकिँदैन सुरक्षा, सबैले जनताले र चाहिँ पुलिस र पत्रकारले, सबै पत्रकारहरू दुनियाँ पत्र देखिन्छ, मैले फेसबुकतिर त दुनियाँको पत्रकार देखिन्छ भन्ने। अब चाहिँ हामी अहिले खुला कुरो साइडको रूपमा सिभिल ड्रेस लगाएर हामी चाहिँ यो क्यामेरा नबोकेर हिँडेर गयो भने तुरुन्तै 1 घन्टाभित्र 2 घन्टाभित्र यो पत्ता लाग्न सकिन्छ सर। यो नेपालको सुरक्षा गर्नु सकिन्छ र यो देशको सुरक्षा गर्नु सकिन्छ र तपाईँहरूको नाम पनि उच्च स्तरमा पुगिन्छ र पुलिसले पनि ज्यानको सुरक्षा भयो भने त्यो गरिबको चाहिँ सेवा गर्यो भने धेरै धेरै धन्यवाद पनि हुनसक्छ।
सधैँ पुलिसलाई गाली गर्ने नेपालीलाई आज त पुलिसले काम गरेरै देखायो नि।
यो जनतालाई पुलिस गरेको कार्य देखायो भन्ने कुरो चाहिँ अब त ठाउँमै छ सर।
जस्तै पुलिस अब त्यस्तो कारोबारमा अर्थात् त्यस्तो जुन अपरझट पुग्नुपर्ने ठाउँमा समयमा पुग्दैनन् होइन, समयमा काम गरिँदैन, छापा हान्दैनन् भन्नेहरूलाई एउटा उदाहरणीय बालाजु प्रिय प्रहरी वृत्तले आज देखाएको छ।
यो सर, यो तपाईँको कुरा उत्तर कस्तो छ भने पुलिसहरू उहाँहरूले के हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अब ध्यान दियो भने त जतिसुकै ठाउँमा पनि सकिन्छ। 14 अञ्चल 75 जिल्लै छापा हान्नु सकिन्छ, एक सेकेन्ड एक सेकेन्ड घन्टा घन्टामा सकिन्छ। तर चाहिँ उहाँहरू चाहिँ आफ्नै ठाउँमा बसिरहन्छ। तर चाहिँ यो अलिकति ढिलो सुस्तले उहाँहरूले पुलिसहरूले त्यो सेवा अलि मेहनत नगरेको कारणले नै यो फैलिएको हो। सरकारै नै सरकार माथिको चाहिँ सरकार नै चाहिँ अब सरकार नै ढिलो सुस्तो, सरकार नै यस्तो छ दमनतिर व्यवहारतिर चाहिँ 2 नम्बर धर सफा सरकार सुत्न लागेको हुन कारणले चाहिँ यो फैलिएको। सरकारले माथि कन्ट्रोल पुरा सरकारले नै पुरा कानुन न्याय कानुन पुरा फैलियो भने उहाँहरूले आदेश दियो भने त उहाँ यो यस्तो दुर्घटना हुनेमा छैन सर। यो कुनै हालले हुँदैन। सरकारले कारबाही गर्यो, राम्रो गरेर सुरक्षित गर्यो भने।
हुन्छ, समय संवादको लागि धन्यवाद।
ल ल नमस्ते नमस्ते, धन्यवाद तपाईँले।
एउटा मानव स्वास्थ्यसँग चाहिँ रिलेटेड कुराहरू हो होइन। यत्रो अपराध गरिसकेपछि उहाँहरू चाहिँ हामी यहाँ आइसके पछाडि उहाँहरू चाहिँ हामीले यति गल्ती गर्यो है एक भनेर आउनुपर्ने ठाउँमा उहाँहरू नै भाग्नुभयो नि त। त्यस कारणले गर्दा पनि पहिला यसलाई व्यवस्थापन कता गर्ने एकचोटि हेर्नु। तपाईँले 3 को 5 को वडा अध्यक्षसँग समन्वय गर्दा पनि हुन्छ। बस्तीभन्दा अलि टाढा 10-12 फिटभन्दा बढी त खाल्डै खन्नुपर्छ। जेसिबीको व्यवस्था गरौँ, उनीहरूलाई लक गरेर उनीहरूलाई लिएर गएपछि कोही न कोही त आउनु होला नि त। उहाँहरू समन्वय गर्न त केही न केही त आउनुहुन्छ नि त्यस पछाडि। र यस्तो चिज हुन पनि दिनुहुन्न। उहाँको घरबेटीलाई पनि एकचोटि हामीले थ्रेटन चाहिँ गर्नुपर्छ, किनभने यस्तो ठाउँमा यो त हाम्रो त सहरी इलाका हो नि त, यस्तो ठाउँमा यस्तो आपराधिक कामहरू गर्न दिनु भनेको त एकदमै नराम्रो कुरा हो नि त। जसले गर्दा बेला
फेरि यो दर्ता बिना नै चलाएको छ म्याम, यो दर्ता बिना नै तारकेश्वर नगरपालिका यस्तो गतिविधि भइरहँदाखेरि अब यस्तालाई कस्तो कारवाही गर्छ नगरपालिकाले? अब नेपाल सरकारबाटै नेपाल प्रहरीबाट कानुन जान्छ कि हाम्रो तारकेश्वरबाट नै जान्छ म्याम?
यस्तो हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने एक त हामीले दर्ता चाहिँ प्रायः सबैलाई दर्ता प्रक्रियामा आउनु भनेर भनि नै राखेको छौँ। विभिन्न खालको नोटिसहरू, सूचनामूलक कार्यक्रमहरू गरेर वडा स्तरमा यहाँहरूले दर्ता गर्नुहोला भनेर अनुरोध गरिरहेछौँ। तर यस्तो खालको व्यवसाय गर्नेहरू, अब लुकीछिपी गर्ने व्यवसाय गर्नेहरू, यो त एक हिसाबले त इलिगल काम हो नि त। इलिगल व्यवसाय गर्नेहरूले दर्ता नहुनु स्वाभाविकै कुरा पनि हो। अब आज जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। पहिला पनि धेरै वर्ष अगाडि पहिला पनि यहाँ चाहिँ बुङ्गुरहरू, सुँगुरहरू, हाँसहरूको यस्तै यस्तै कामहरू हुन्थ्यो। हामीले त्यो बेला बन्द पनि गराएको थियौँ। म, हाम्रो वडा अध्यक्षज्यू लगायत भाइहरूको टिमले यसलाई बन्द पनि गराएको थियो। अब यो हामीलाई पनि थाहा छैन, सूचनाको आधारमा मात्रै जानकारी पाउने हो हामीले पनि। अब आज सूचना थाहा भयो, हामीले यो जति पनि यहाँ भएको चिजहरूलाई चाहिँ डिस्पोज गर्छौँ। त्यसपछि यो यिनीहरूको जुन कारखाना, यो फ्याक्ट्री हामी बन्द गर्छौँ, सिल गर्छौँ। आफ्टर अल यसमा कानुनले नै तोकेको प्रोसेस छ। उनीहरूलाई चाहिँ 10 वर्ष कैद सजाय, 5 लाख रुपियाँ जरिवाना भन्ने छ, त्यही अनुसार मुद्दा चल्छ।
त्यो त सञ्चालन गर्ने टिमलाई 10 लाख जरिवाना र के अरे 10 वर्ष चाहिँ कैद र 5 लाख जरिवाना भन्ने भयो। अब यो मेन सञ्चालन गर्न दिने घरवालाहरूलाई चाहिँ कस्तो कानुन छ? तिनीहरूलाई चाहिँ होइन, अब सञ्चालन गर्ने टिमलाई चाहिँ हालियो, खोलमा हालियो, सञ्चालन मेन त आफ्नो घरवालाहरू छ नि त, तिनीहरूलाई चाहिँ कस्तो कारवाही गर्छ नगरपालिकाले अथवा नेपाल प्रहरीहरूले?
यसमा चाहिँ यस्तो हुन्छ, घरवालाले उसको घर जग्गा रेन्टमा दिन चाहिँ पायो होइन, तर के प्रयोजनको लागि भनेर चाहिँ उहाँहरूले पहिला नै तोक्नु चाहिँ पर्थ्यो। जस्तो यो मात्रै केस होइन, तारकेश्वरमा धेरै केसहरू छ। जस्तो घरवालासँग बारीहरू चाहिँ भाडामा लिने अनि ट्रस्ट बनाएर विभिन्न खालको गतिविधिहरू। योभन्दा अगाडि हामीले एउटा चाहिँ मेडिकललाई पनि सिल गरेको थियो, जहाँ चाहिँ अवैध रूपमा चाहिँ ड्रगको धन्दाहरू हुने भएको कारणले गर्दा पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो। त्यस्तै हो यो पनि। अब घरबेटीले पैसाको लोभले भाडामा दिन्छ, उसले के काम गर्छ भन्ने कुरा थाहा हुँदैन। तर एटलिस्ट पनि मेरो तारकेश्वर नगरपालिकावासीहरूलाई रिक्वेस्ट चाहिँ के हो भने, मैले घर मेरो जग्गा भाडामा दिँदै गर्दा कस्तो व्यक्तिलाई दिएको छु र के प्रयोजनको लागि दिएको छु भनेर बुझ्नु चाहिँ जरुरी छ। त्यो नबुझ्दै गर्दा बेलामा यो चाहिँ आज मानव स्वास्थ्यसँग असर पर्ने खालको चाहिँ जुन कामहरू भने यो मासु त हामी नै खाने हो नि, विभिन्न बर्गर हाउसमा पुग्छ होला, विभिन्न कोल्ड स्टोरमा पुग्छ होला, हामीसँग नै यसले चाहिँ किप एन्ड टच गरिरहन्छ। प्रत्यक्ष सरोकारवाला चाहिँ हामी नै भयो। यो चाहिँ जुन सडे गरेको चिजहरूको प्रत्यक्ष उपयोग गर्ने व्यक्ति चाहिँ हामीहरू नै भएको कारणले गर्दा पनि यो कुरामा हामीले एकचोटि चाहिँ घरबेटीलाई काउन्सिलिङ गर्ने हो, सम्झाउने हो। त्यसपछि पनि उहाँले अटेर गर्नुभयो, टेर्नु भएन भने कानुन अनुसार चाहिँ कारवाही हुन्छ।
म्याम, मैले एउटा सोध्न चाहेँ, जस्तै कि केही समय अगाडि वडा नम्बर 7 मा पनि मरेको कुखुराको अवैध व्यापार गरेको पाइएको छ, छापा हानिएको छ पहिलो भने यो दोस्रो होइन। यो तारकेश्वर नगरपालिका 4 नम्बर वडामा नगर प्रहरी र यहाँका अब जनप्रतिनिधिहरू लगायत केही व्यक्तिहरूले अब यस्तो अनुसन्धान गर्नुपर्ने ठाउँमा नेपाल प्रहरीको बालाजुको ब्रिट आएर चाहिँ छापा हानिएको छ आज। किन वडा चाहिँ अलिकता सुस्त?
यस्तो हुन्छ, त्यो कुरा चाहिँ कस्तो हुन्छ भने फुटुङको केसमा हाम्रो चाहिँ जनप्रतिनिधि हाम्रो नगर प्रहरीहरूले पनि थाहा पाइसकेपछि समन्वयको लागि उहाँहरूलाई बोलाएको हो।
हजुर,
हाम्रो नगर प्रहरीहरूलाई त्यति धेरै अधिकार चाहिँ हुँदैन होइन, बालाजु वृत्तलाई नै हामीले समन्वय गर्ने हो र हाम्रो नगरपालिका उहाँहरूले नै हेर्नुहुन्छ।
ए
त्यस कारणले हामीले उहाँहरूलाई समन्वय गर्छौँ। समन्वय र अप्ठ्यारो कानुन त कानुन अनुसार जानुपर्ने कुराहरूमा चाहिँ हामीले उहाँहरूको समन्वय गरेर अगाडि बढ्ने हो। र त्यो पनि हामीलाई जनगुनासो आइसकेपछि जनप्रतिनिधि साथीहरूले थाहा पाउनु भइसके पछाडि रघुदा यहीँ पनि हुनुहुन्छ र हाम्रो इन्सपेक्टर साहब पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गुनासो आइसकेपछि उहाँहरू पुग्नुभयो। त्यो पुगिसके पछाडि त्यहाँ पनि यस्तै खालको अनैतिक चाहिँ जुन चाहिँ एउटा मरेको कुखुराहरू लिएर आउने, त्यसलाई चाहिँ किमाहरू बनाउने, ससेजको लागि उपयोग गर्ने होइन, बोनलेस र बोन विथ बोनवाला मासुहरू छुट्याएर विभिन्न चाहिँ पार्टी प्यालेस विभिन्न ठाउँमा पुर्याउने भइसकेपछि हामीले उहाँहरूलाई नगरपालिकामै ल्याएर छलफल गर्दै गर्दा उहाँहरूले दुई तिनवटा ठाउँ चाहिँ हामीलाई यहाँ यहाँ चाहिँ मैले दिएको हो पनि भनिसक्नु भएको छ।
जस्तै कि अब पहिलो चरणको उता 7 नम्बर थियो जुन यो पहिलो छापा भन्दाखेरि यो चाहिँ आज सेकेन्ड दोस्रो होइन, अनि यो दोस्रोसम्म आइपुग्दा अब चाहिँ यस्ता यस्ता धेरै गतिविधिहरू धेरै ठाउँमा छन् भन्ने चाहिँ शङ्का त गर्नुपर्ने हो। अनि छापा मार्न अर्थात् केही तपाईँहरूको प्रक्रियामा अनुसन्धानमा के कस्तो खटाउनु भएको छ?
अनुसन्धान चाहिँ हाम्रो नगर प्रहरी साथीहरूले हेरिराख्नु भएको छ होइन। जस्तो व्यवसाय दर्ता गर्नेदेखि लिएर यो व्यवसाय पनि दर्ता भएको भए यति इलिगल हुन्थेन। दर्ता नभएपछि जे गरे पनि हुन्छ भन्ने सोच्नुभयो उहाँहरूले, ढोका थुनेर काम गरिन्छ, यहाँको पब्लिकलाई नै थाहा हुँदैन। अर्को कुरा यस्तो यो चाहिँ जुन चाहिँ बधशालाहरू मासुहरूको काम जुन यस्तो इलिगल काम गर्ने मान्छेहरूसँग पब्लिक पनि डराउँदो रहेछ
यो त बटशाला मात्र नभइकन मरेको कुखुरा बेचिरहेको पाइएको छ।
होइन। त्यहाँ हामीले मरेको कुखुरा मात्रै होइन, भैँसीहरू काटेको पनि देख्यौँ होइन।
हजुर, त्यही त।
त्यही भएको कारणले पनि दुइटै कुरालाई मैले जोडेँ। जस्तो धेरै खालको समस्याहरू पहिला पहिला मैले अघि पनि भनिसकेँ, पहिला पनि यहाँ त्यस्तो खालको समस्या थियो, त्यति बेला रोकियो, त्यस पछाडि अहिले आएर फेरि यस्तो खालको गतिविधिहरू भयो होइन। तर यो कुरामा चाहिँ कस्तो भने कतिपय कुरा चाहिँ नगरपालिकाले हेर्छ, नगर प्रहरीले हेर्छ भन्दा पनि पब्लिकले पनि जानकारी दिएको आधारमा आज यहाँसम्म आइपुग्यो नि त। हामीलाई पनि थाहा थिएन, म यही बाटो चाहिँ हिँडिरहेको हुन्छु तर यो कुराहरू त थाहा थिएन होइन। समस्या चाहिँ त्यो छ है। अर्को
जस्तै अब यस्तो गतिविधि हुन नदिनको लागि
होइन, तारकेश्वर नगरपालिकाले एकदमै कानुन अनुसार कारबाही गर्नुपर्छ भन्ने पनि लागिरहेछ। हामीले कन्भिन्स गरेर हुन्छ या चाहिँ यस्तो खालको व्यवसाय बन्द गराएर हुन्छ, यो त बन्द नै हुन्छ, किनभने यसलाई फेरि प्रमोसन गर्ने कुरा चाहिँ हुँदैन।
हजुर
यस्तो खालको व्यवसाय भनेको बन्द नै गर्ने हो र घरबेटीले उहाँले अरू कुनै व्यवसायलाई दिनुहुन्छ भने ठिक छ, तर छैन भने हामीले फेरि यो टहरो भत्काउनेसम्म कानुनी अधिकार हामीलाई छ भने होइन, त्यो अनुसार चाहिँ लाग्छौँ हामी, किनभने रिस्क मोलेरै काम गर्ने हो। यो त हाम्रो नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कुराहरू हो। तारकेश्वर नगरवासीको नागरिक मात्रै होइन कि यो मासु त कुन कुन ठाउँमा सप्लाई हुन्छ त अहिलेसम्म हामीलाई थाहा छैन नि त।
हजुर
हामीले खाइरहेको मासु यो परिरहेछ कि भन्ने हुन्छ नि त, त्यहाँनिर क्वेसन अराइज हुन्छ। त्यसैले खाद्यले पनि के भन्छ भने व्यक्तिको पिपलको एउटा चाहिँ खाद्यसँग रिलेटेड कुराहरूले पनि प्रत्यक्ष रूपमा चाहिँ उसलाई अप्ठ्यारो पर्ने, उसलाई चाहिँ समस्या हुने, खाद्यसँग गर्न नहुने कामहरू चाहिँ गर्नुहुन्न, त्यसलाई चाहिँ कारबाही अगाडि बढाउनुपर्छ भनेको हुन्छ।
जुन अघि भन्नुभयो नि हजुरले 2 वर्ष कैद कति कति जरिमाना भन्नुभएको थियो। अब लाखौँ जनताको स्वास्थ्यमा खेलबाड गर्ने यी व्यक्तिहरूलाई 2 वर्ष कैद होइन,
10 वर्ष कैद।
10 वर्ष कैद 5 लाख रुपियाँसम्म जरिवाना भनेर कानुनले तोकेको रहेछ होइन, कानुन अनुसार नै चल्ने हो।
10 हजुर
किनभने जस्तो फुटुङको केसमा पनि हामीले त्यो भाइहरूलाई बोलायो ल्यायो, उहाँको बुढी आमा हुनुहुँदो रहेछ, रुनुभयो, हामीले धेरै प्रयास गर्दा पनि उहाँले भन्नु भएन।
लास्टली मात्रै एउटा पसल देखाउनु भयो, तर जहाँ हाम्रो नगर प्रहरी साथीहरू सिभिल ड्रेसमा जाँदै गर्दा चाहिँ त्यहाँ चाहिँ राम्रो मासु मात्रै राखेको भेटियो होइन। सूचनाको आधारले उहाँहरूले राम्रो राख्नुभयो, यहाँ चाहिँ राम्रै बेच्नुहुन्थ्यो, त्यो थाहा भएन कि इभिडेन्स नभइकन नगरपालिकाले पनि बोल्दैन, बोल्न मिल्दैन। यो चाहिँ इभिडेन्सको आधारमा बोलेर त्यो भाइहरूलाई हामीले फेरि पनि भनिरहेको थियौँ कि तपाईँहरूले कहाँ कहाँ सप्लाई गर्नुहुन्छ भन्नुहोस्, अदरवाइज तपाईँलाई कानुन अनुसार मुद्दा चल्छ भनेको उहाँहरूले ल ठिकै छ भन्नुभयो। अझसम्म अरू कुरा चाहिँ अरू चाहिँ आएको छैन, हामीले ल्याएको हो, बुङ्गुरलाई प्रोभाइड गरेको हो, एउटा चाहिँ पसल चाहिँ मैले यहाँ चाहिँ दिएको हो भनेर भन्नुभयो। त्यो पसलमा जाँदै गर्दा चाहिँ त्यस्तो खालको मासु चाहिँ भेटिएन होइन इन्सपेक्टर साहब। उहाँहरूलाई मैले पठाएको पनि थिएँ सिभिल ड्रेसमा। त्यसैले अब यो कारबाही प्रोसेसमै अगाडि बढ्ने हो। अब यसलाई चाहिँ डिस्पोज गर्ने प्रक्रियामा अगाडि बढ्छ। त्यसपछि उहाँहरूलाई हामी लिएर जान्छौँ, त्यस राखेर हामी कुराकानी गर्छौँ। त्यसपछि पनि उहाँहरूको कुनै पनि कुराहरू आएन भने कानुनअनुसार उहाँहरूलाई कारबाही हुन्छ, यो चाहिँ सिल्ड हुन्छ।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, होइन, यो त अब कस्तो भने अब मैले चाहिँ के भन्छु भने अब नागरिक पनि कन्सर्न हुनुपर्छ यो कुराहरूमा। यहाँ यत्रो चाहिँ कामहरू हुँदै गर्दा बेला यहाँको पब्लिकहरूले योभन्दा अगाडि नै सूचना चाहिँ गर्नुभएको भए हामीले यो यस्तो गतिविधिहरू हुन दिन्थेनौँ, पहिले यसलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउँथ्यौँ। तर आज आएर मात्रै थाहा भयो यसले कति चाहिँ मान्छेको स्वास्थ्यमा चाहिँ असर पार्यो होला, त्यो त हामीलाई थाहा छैन। तर पनि यस्तो खालको गतिविधि चाहिँ तारकेश्वर मात्रै होइन, कुनै ठाउँमा नै हुन दिनुहुन्न र यस्तो गतिविधि सञ्चालन गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ गर्नुपर्छ भन्ने हो।
भित्र हजुर आफै जानुभएको थियो आजको यो मासु हेर्न कस्तो रहेछ?
गएँ, म आफै गएँ। अब त्यो त एकदमै देख्दै बेला एकदम दिक्क लाग्दो अवस्था छ होइन। त्यहाँ मासुहरू पुरै गनाएको, स्मेलहरू आएको, बिग्रिसकेको, सडेको अवस्थाहरू छ। त्यसलाई पनि सेग्रिगेट गरेको छ, स्किन भएको छुट्टै होइन, हड्डी छुट्टै, त्यसपछि मासु छुट्टै, किमा बनाउने छुट्टै भनेर उनीहरूले त्यहाँनिर सेग्रिगेट गरेर राखेको छ। अब यसो हेर्दा त हामी पनि एउटा उपभोक्ता भएर किन्न जाँदै गर्दा बेलामा हेर्दा राम्रै देखिन्छ, थाहा हुँदैन नि त कति दिनको यस्तो भन्ने कुराहरू हामी आफैले पनि उपयोग गरिरहेको हुन्छ, हामीले नै खाइरहेको रहेछौँ भन्ने चाहिँ मैले बुझेको छु।
आखिर हामीले नै खाइरहेका छौँ। हजुर,
यो चाहिँ एकदम मानव शरीर, मानवलाई चाहिँ मानवको एउटा स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सबभन्दा छिटो, फेरि अहिले केटाकेटीहरू पनि मासु नभइकन खाना नखाने, ठुलो मान्छेहरूलाई पनि जति।
त्यो समितिले कारवाही गर्ने कुरा अगाडि बढाउँछ र यहाँ रहेको चाहिँ त्यो जुन अखाद्य वस्तुहरू छ त्यो चाहिँ नष्ट गर्ने काम गरिन्छ, त्यसलाई नष्ट गरिन्छ र कानुनी प्रक्रिया अगाडि बढ्छ। अब त्यही हो।
अहिले यो चाहिँ जुन यो बदमासी गर्ने यहाँका सञ्चालकहरू पक्राउ परेका छन् कि छैन, के छ यो चाहिँ?
यहाँ केही भेटिएको छ कामदारहरू भए पनि केही मान्छे भागेको जस्तो बुझिएको छ। नियन्त्रणमा हुनुहुन्छ 4-5 जना मान्छे चाहिँ हाम्रो नियन्त्रणमा हुनुहुन्छ। अब यहाँ को साहु छ, को छ, के छ भन्ने कुरो चाहिँ अब त्यहाँ लगेर बुझेपछि थाहा हुन्छ। उसले सम्बन्धित मान्छे बताउँछ होला, त्यो नबताए पनि हुन्न, नभए त उसले पनि सजायको भागी हुनुपर्छ। र यहाँ काम गर्दै गरेका अवस्थामा भेटिएका मान्छेहरू को को हुन्, के के हुन्, अब यथार्थ चाहिँ त्यहाँ न्यायिक समितिमा पुगेपछि, त्यहाँ केरकार भएपछि अनि सोधपुछ भएपछि केही न केही बाहिर आउला। किनभने यो अघिल्लो घटना पनि त्यस्तै गरी भएको थियो। उसले सोधपुछ गरिसकेपछि बताएको थियो एक दुईजना, जसलाई चाहिँ हामी तिनीहरूलाई पनि निगरानी गरिराखेका अवस्था हो। तर त्यहाँबाट केही पनि त्यस्तो कुरा गरिराखेको पनि छैन।
अहिले अब यसलाई चाहिँ प्रक्रियामा जाने हो, यसलाई कुखुरालाई नष्ट गरिन्छ र व्यक्ति पक्राउ भयो।
अब यो पनि त्यही प्रक्रियामा जान्छ। हजुर, कुखुरा र यहाँ जति पनि सडे गरेको मासुहरू छन्, राँगाकै पनि भयो, कुखुराको भयो होइन, र त्यो अखाद्य भइसकेको, गनाइसकेको, दुर्गन्धित भइसकेको अवस्थाका मासुहरू चाहिँ नष्ट गर्ने काम गरिन्छ र उसलाई चाहिँ यहाँ यो काम नगर्न चेतावनी दिने र कानुनी बाटोमा अगाडि बढ्ने।
कारवाही हुँदा चाहिँ कस्तो किसिमको कारवाही हुन्छ यो?
अब त्यो चाहिँ कानुनले व्यवस्था गरे अनुसार अब खाद्य सुरक्षा ऐन अथवा उपभोक्ता सुरक्षा ऐन कुन ऐन एक्टिभ हुँदा चाहिँ उसलाई हदैसम्म कारवाही हुन्छ, त्यो अन्तर्गत जाने कुरा हुन्छ। त्यो पनि अब त्यो वकिल साहबहरूले जान्ने कुराहरू हो। हामीले चाहिँ न्यायिक समितिलाई दिन्छौँ, त्यति हाम्रो शाखाले दिने भनेको चाहिँ न्यायिक समितिसम्म लगेर बुझाउने कुरो हो।
न्यायिक समितिलाई बुझाउँछ, त्यसपछि न्यायिक समितिले कुन कानुन आकर्षित हुन्छ त्यही अनुसार कारवाही गर्छ।
त्यसपछि न्यायिक समितिले कुन त्यो आकर्षित कानुन कुन गर्दा चाहिँ उसलाई कारवाही हुनसक्छ र ताकि त्यसले फेरि पनि यस्तो खालको गतिविधि नगर्ने गरिकन।
नेपालकै कान्छो झाँक्री भनेर चिनिन्छ उहाँलाई। उहाँ यही स्थलमा हामीले फेला पार्यौँ। उहाँ पनि यो मरेको कुखुराको मलामी जानलाई आउनुभएको रहेछ। गुरुबा, स्वागत छ तपाईँलाई।
नमस्ते।
कुखुरा मलामी जान आउनुभएको कि के हो?
मलामी जानलाई नै आएको भन्नु पर्ला। अब
खास के हो?
म चाहिँ तपाईँको यही क्षेत्रमा बस्छु अनि यहाँ हाम्रो मेरो रुमकै अगाडि तपाईँको यहाँ चाहिँ मरेको कुखुरा अस्ति पनि तारकेश्वर साथमा हामीले फेला पारेको थियौँ।
हजुर हजुर,
आज बिहानै पनि यहाँ नगर प्रहरी र बालाजुको अब पुलिसहरू आएर यसो छापा मार्दाखेरि यहाँ पनि निस्क्यो।
निस्क्यो। अब यो त ठाउँ ठाउँमा रहेछ हेर्नुहोस्।
यो त ठाउँ ठाउँमा, यो काठमाडौँ भ्यालीमा कति ठाउँमा छ, कति ठाउँमा छ, अझै पनि यस्तो ठाउँ धेरैवटा छ।
अब झाँक्री बाले यो होइन मासुजन्य पदार्थ यो छ नि सामग्री खान कतिको उचित जस्तो लाग्छ?
होइन, अब हिजो अस्तिसम्म त तपाईँको चिकन मासु खाइन्थ्यो, अब बिहानदेखि यो मासु देख्दाखेरि चाहिँ मैले बिहानदेखि खानै खाएको छैन अहिलेसम्म।
छैन। अस्तिको जुन छापा मार्दाखेरि तपाईँ पुग्नु भएको
हो, त्यो दिनदेखि मैले तपाईँको चिकन मासु नै खाएको छैन अहिलेसम्म।
थियो। अब के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भन्दाखेरि अब सबै नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। पहिलो सुरुमा तपाईँहरूले पनि तपाईँहरूको घर आँगनको पसलहरूमा मासु सासु किन्दाखेरि अलिकति सचेत भएर किन्नु। हजुरहरूलाई पनि मासुहरू किन्दाखेरि बिहे भोजतिर गएर भोजहरू खाँदाखेरि यस्तै मासु परेको त छैन कि कसो? मान्छेले भन्छ काठमाडौँमा 100 रुपियाँमा चिकन मासु भात खान पाइन्छ भन्छ। यस्तै यस्तै मासु बाहिर निदैछ भने किन नपाउनु र 100 रुपियाँ 50 रुपियाँमै पाउँछ त चिकन मासु भात, होइन र? म चाहिँ भन्न चाहन्छु अब मान्छेको स्वास्थ्यभन्दा ठुलो धन सम्पत्ति होइन, खाँदाखेरि पनि होस विचार पुऱ्याउनु पर्यो। अनि तपाईँको यो यस्तो यस्तो मासु बिक्री वितरण गर्नेहरूलाई चाहिँ तपाईँको कडाभन्दा कडा कारबाही हुनु पर्यो। पहिलो नम्बरमा एकदम कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ। मान्छेको स्वास्थ्यमाथि खेलवाड भइरहेको छ यार। यस्तो कुखुरा निस्किन्छ तपाईँको दुई तिनवटा निस्किसक्यो, सबै त्यो पनि तारकेश्वरमा मात्रै निस्किरहेछ।
किन
त्यो किन भनेर म आफैले पनि सोच्न सकेको छैन। तारकेश्वर 7मा निस्क्यो, 4मा निस्क्यो, अब भोलि 2मा 3मा निस्किएला। अरे यो ठाउँमा तपाईँको भानु बस्ती छ।
अब झाँक्रीले यो अभियान चलाउनु पर्यो,
त्यो चलाउन अब मेरो चाहिँ फुल साथ एन्ड सपोर्ट हुन्छ यसमा चाहिँ।
नगर प्रहरी र प्रहरीको
नगर प्रहरी र प्रहरीलाई चाहिँ मेरो फुल साथ सपोर्ट हुन्छ।
है। अब यो यसरी चाहिँ उठाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद।
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। यो यस्तो मासु बेच्नेहरूलाई चाहिँ तपाईँको कडाभन्दा कडा कारवाही हुनु पर्यो भन्न चाहन्छु पहिलो नम्बरमा है।
त्यो बच्चा उता उता गाडी चल।
एकदम कडाभन्दा कडा कारवाही हुनुपर्छ यिनीहरूलाई भन्न चाहन्छु।
ए हस् त।